हालै विकसित मनसुनी प्रणालीले भारतको आसाम, मेघालय, नेपालका विभिन्न क्षेत्र र तिब्बतसम्म भारी वर्षा निम्त्याउने आकलन मौसमविदहरूले गरेका छन्। नेपालमा आगामी 4 दिन मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र यसले सिन्धुपाल्चोक, गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेशमा जोखिम बढाएको मौसमविदले बताएका छन्। तिब्बतको वर्षाले नदीहरूमा बहाव बढाउन सक्छ, तर स्थानीय वर्षाले तत्काल ठूलो क्षति नगर्ने भए पनि सतर्कता अपनाउन आवश्यक भएको मौसमविद बताउँछन्।
सिन्धुपाल्चोक जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट यो भोटेकोशी जलाधार क्षेत्रमा चाहिँ बाढी आउन सक्ने भनेर चाहिँ एउटा विज्ञप्ति पनि बाहिर आएको छ र त्यसले गर्दा र समग्रतालाई हामीले हेर्ने हो भनेपछि आगामी 4 दिन चाहिँ बाढी पहिरो को जोखिम हुन सक्ने र अब राजमार्ग अवरुद्ध हुन सक्ने सम्भावना चाहिँ बढेको छ।
सिन्धुपाल्चोकको भोटेकोशी, बाह्रविसे, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी र चौतारा साँगाचोक गढीका नदी किनारका बस्तीहरूमा बाढी र पहिरोको जोखिम औँल्याइएको छ। आगामी 4 दिनसम्म राजमार्ग अवरुद्ध हुन सक्ने र जनजीवन प्रभावित हुने सम्भावना रहेकाले भोटेकोशीसँगै भुम्लु, तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदहरूको आग्रह छ।